प्रचण्डसँग केही पैसा भनेर तपाईँले भाषण दिनुहुन्छ?
ल स्वीकारिसक्नुभयो,
प्रचण्ड गाडी दिनुहुन्छ, त्यो हाल्नुहुन्छ, हेलिकप्टर दिनुहुन्छ तपाईँले?
ल तपाईँले स्वीकारिसक्नु,
वाइट कुरा गर्छ, डलर भन्दै कहाँको डलर यो? कागज कहाँको देखाएर डलर भन्छ, वाइट कुरा गर्ने?
पैसा कागजकै त हो
के हो यो? अन्त डलर भन्दा च, अब नेपालीमा च लेखा छ डलर भनेपछि यिनीहरू फटाइ पत्रकार च छ यहाँ, च हेर्नुहोस् है, हेर्नुहोस् यहाँ च छ च च च हेर्नु यहाँ, यस्ता यो अनि यहाँ हेर्नुहोस् यो च लेखेको कागजलाई यो पत्रकारले ऊ गर्दैछ हेर्नु, डलर भन्ने ल हेर्नुहोस् यहाँ, च लेखेको छ डलर भन्छ अरे, के हो यो?
होइन? ल त्यत्रो बिटो बिटो पैसा यहाँ सुन्नु राम्रोसँग ल ल ल ल ल त्यो पैसाको यो बिटै बिटो छ र पनि उहाँले चिन्न सक्नु भएन, उहाँले चिन्न सक्नु भएन है। पैसाको बिटै बिटो देखिएको छ र पनि उहाँले
यहाँ भन्नुहोस् है, यहाँ स्वतन्त्र पत्रकार हो भने यहाँ भन्नुहोस् तपाईँले, यहाँ हेर्नुहोस् है, च एक लेखा छ, च तपाईँ
उहाँले देखाइराख्नु ल त्यही भएर तपाईँले पैसा नतिर्नु भएको होइन, त्यही भएर तपाईँले पैसा नतिर्नु भएको नदेख।
तपाईँको दिनु यसरी प्रत्येक दिनमै वाक पारिसकेँ मलाई, चल म दिँदैन, आउने म जिन्दगी दिनु भयो। खालि प्रचण्डको विषयमा मैले बोल्नु पर्ने, पैसा भएको छ, यो भएको छ, त्यो भएको छ, म यहाँ माग्ने भएको छु सुक्खा गोजीमा, मलाई दियो नि त यार, प्रचण्ड भएर दियो, यसलाई दियो, मङ्गलसिंह भएर दियो भनेर भन्नु नि तपाईँले, प्रचण्ड भन्नु नि तपाईँले, प्रचण्ड भन्नु न, मैले भनेको छैन भनेर त, बेकारमा वाइट कुरा गरेर म गएँ।
हामीले दिनुपर्ने तपाईँलाई पैसा, तपाईँ बोल्न सक्नुहुन्न, भन्न सक्नुहुन्न, तपाईँ भन्न सक्नुहुन्न।
अब
होला होइन, तर थाहा चाहिँ थियो।
अँ अँ
मैले यसरी उचाल उचालेर हान्दा पनि भक्कै गइरहेको थियो कि पैसा।
पैसा पुरै
नेपाली हो कि
पैसा पैसा रहेछ, यो विदेशी रहेछ क्या,
विदेशी नम्बरै देखाएको छ पैसाको, यी हेर्नु न,
विदेशी हो कि मलाई थाहा भएन होइन,
विदेशी नम्बर रहेछ।
पुरै पैसा चल्या रहेछ यार, यत्रो पैसा
तर नेपाली विदेशी सबै थियो के।
अनि
नेपाली नेता न नेपाली एउटै त हो होइन,
पैसा रहेछ क्या, विदेशी रहेछ क्या।
पुरै यो।
तर रम र त्यो बियरको बोतल त्यो कति, यो हेर्नु न, यो एरिया घुमेर हेर्नु न।
त्यो चाबी त हाम्रो होइन।
यहाँ कहीँ कतै 500 हजार नोट देखाउनु ल,
जलिसकेको छ
ए तेरि गार अरू जलेको छ एउटा देखाउनु ल, प्रमाण देखाउनु, महाकसम म भर्खर चोरिदिन्छु, प्रचण्डलाई म प्रचण्ड चोर हो प्रचण्ड ल देखाउनु त।
त्यहीँ त देखिदेखि पनि तपाईँ यति साह्रो नबोल्नुहोस् न, दिनलाई दिन रातलाई रात भन्न सिक्नुहोस् कि सर, कालोलाई कालो सेतोलाई सेतो भन्न सिक्नुहोस् सर होइन।
ए भगवान्, यो ल देखाउनु न भनेको एउटा देखाउनु न। ए सर, शेरबहादुर देउवाको घरमा पुरै पैसाको बिटै बिटी भेट्यो, ल एउटा देखाउनु त, ल देखाउनु ल, पत्रकार यत्रो हुनुहुन्छ, देखाउनु त ल, ल ल देखाउनु ल, ल ल देखाउनु छ छ छ, ल देखाउनु, पुरा पैसा देखाउनु ल।
ए त्यो शेरबहादुर देवाको त्यो शेरबहादुर देवाको फुटेज, शेरबहादुर देवाको घरको फुटेज हो त्यो हो। तपाईँ यार कालोलाई कालो सेतोलाई सेतो भन्न सिक्नु सर।
जलेको घरको के अरे भिडियो बनाएर एउटा आर्मीलाई पैसा दिएर पैसा गरेर ल ल भनेर भ्युज बढाउन गएर आमासिँग मर्छ।
घर जलि त सकेको छ, घर जलेको घरलाई के त्यसलाई चाहिँ जलेको छैन भनेर लेखिदिने त?
शेरबहादुर देउवाको घरमा जस्तै गरेर पुरै डलर भेटेको, पैसा भेटेको, यत्रो भिडियो बोकेर देखाउनु न एउटा मान्छेले यहाँ।
तपाईँ देखिदेखि पनि होइन भन्नु।
छ ल छ छ छ छ छ छ ल पत्रकार छ छैन नि, खोइ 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 यो खोइ खोइ
ल त्यसलाई पनि होइन भन्नुहुन्छ तपाईँ, त्यसलाई पनि होइन भन्नुहुन्छ,
डलर नम्बर हेर्नु त्यहाँ,
कति डलर नम्बर कति गयो, कति गयो?
त्यो होइन भन्नुहुन्छ, होइन भन्नुहुन्छ, भन्नुहोस् होइन भन्नुहुन्छ।
ल हेर्नु त्यहाँ नम्बर यहाँ।
अनि यो तपाईँको के अरे यो के अरे केही पैसा भन्यो भने के प्रचण्ड तपाईँले भात हानिदिनुहुन्छ?
ल ठिक छ, तपाईँले स्वीकारिसक्नुभयो,
प्रचण्डको घरमा पैसा भेटेको कुनै प्रमाण देखेको त भने?
पुष्टि भइसक्यो। फलानाको कुरा गर्नुहुन्छ तपाईँ,
पुष्टि त भयो क्या, पैसा जलेको भने पुष्टि कुरा भयो क्या, हो?
थियो भने पनि पुष्टि भइसक्यो।
कस्तो कुरा? अनि पैसा हुँदैन मान्छे घरमा, मान्छेको घर जलाएर खरानी मान्छे पुष्टि हुँदैन त, कस्तो कुरा गर्छ तपाईँलाई?
ल तपाईँले स्वीकारिसक्नु, ल तपाईँले स्वीकारिसक्नुभयो, ल तपाईँले स्वीकारिसक्नुभयो, जनताले बुझिसक्नुभयो, तपाईँले स्वीकारिसक्नुभयो, तपाईँहरूले स्वीकारिसक्नुभयो।
त्यो होइन क्या त। सुन्नुहोस् न, तपाईँको घरमा पनि पक्कै नै केही न केही पैसा होला, के के छ, दुईवटा छ, पक्कै तपाईँले डलरमा राख्यो होला। म आएर भरे आएर हेर्छु नि, त्यहाँ केही केही पैसा थियो, ध्यान सुन्नु त्यहाँ।
हेर्नु ए पुस्तक, ती हात्तीका नोटहरू, ती बाघका नोटहरू जलेको उसो भए पुस्तक
ए त्यत्रो त्यत्रो पार्टीमा कहिले पूर्व कहिले पश्चिम कहिले उत्तर कहिले दक्षिण हेलिकप्टर हिँड्नुपर्छ, अलिक पैसा हुँदैन त्यहाँ?
एक दुईवटा रुम त भर्नै पर्छ पैसाले होइन?
तेरिगार त्यो भैया त्यो कुन चाहिँ त्यो चोर फटाले भनेर यस्तो कुरा नआउने कुरा।
होइन, सत्यलाई सत्य भन्नुहोस् न, सत्य बोल्नुहोस् न।
सत्य भन्दैछु मैले, सत्य कुरा भन्दैछु मैले।
दिनला घाम लागिराखेको छ, अगाडि देख्नुभएको होला, घाम लागिराखेको छ है।
यदि प्रचण्डको त्यत्रो पैसा हुन्थ्यो भने मङ्गलसिंह बजार दिनदिन रोएको छ, कराएको छ, लौ न हजुर उपचार गर्न पाउनु पर्यो, ल लौ न हजुर भने अनि भए त दिन्थ्यो होला नि त यार, छैन त कहाँबाट दिन्छ नि।
खोइ त पाउनु भएन त, खोइ त पाउनु भएन त। तपाईँको आँखापट्टि लाग्यो।
माओवादी केन्द्र, समाजवादी लगायतका 12वटा पार्टी छुट्टै छुट्टै सानोतिनो पसल खोल्यो भने चल्दैन, त्यसैले एउटा ठुलो होलसेल पसल खोल्नुपर्छ। त्यसको निम्ति सबै एक ठाउँमा आउनुपर्छ र एउटाले मात्र होलसेल पसल खोल्न सक्दैन, सबै मिलेर लगानी गरेर एउटा ठुलो पसल खोलौँ र त्यो पसलमा सबै नेपाली जनताहरू ग्राहक भएर आउँछ भन्ने किसिमबाट अहिले नेपाली कम्युनिस्ट पार्टी बनेको हो।
होलसेल पसल कि सानातिना आश्रमहरू खोलेर साध्य हुँदैन, एकैचोटि ठुलो वृद्धाश्रम खोलौँ भनेर खोल्नुभएको। वृद्धाश्रम भनिरहेको छ, वृद्धाश्रम खोल्नुभयो तपाईँहरूले?
होइन, यो होइन। अनि के गर्नु त अनि तपाईँ र मेरो बाउ बुढो भयो भने के गर्ने, फालिदिने हो?
ए के वृद्धाश्रम लगेर राख्ने हो त उसो भएदेखि?
सुन्नुहोस् नि ध्यान दिएर, यहाँ मैले भन्दैछु, तपाईँ र मेरो बाउ बुढो भयो भने आमा बुढी भइन् भने फाल्ने हो त? होइन नि।
घरमा राख्ने हो, तर आश्रमै खोल्नु त भएन नि त।
त्यसैले मैले भन्न खोजेको तपाईँलाई, दुनियाँमा अहिलेसम्म जुन जुन देशमा नेताहरू ठुल्ठुलो चर्चित मान्छेहरू छ या त देश परिवर्तन गरेर त्यो वृद्ध नै छन्। तपाईँ चिनको सी जिनपिङ हेर्नुहोस्, वृद्ध हो। तपाईँ यो छिमेकी मुलुक भारतको प्रधानमन्त्री नरेन्द्र मोदी हेर्नुहोस्, वृद्ध नै हो।
तपाईँ अस्ति भर्खर दोस्रो पटक राष्ट्रपतिमा चुनाव जितेको डोनाल्ड ट्रम्प त्यो पनि वृद्ध नै हो।
होइन, यस्तो तपाईँले उदाहरण नदिनुहोस्, यस्तो उदाहरण नदिनुहोस् न।
त्यसैले
अब यहाँ हेर्नुहोस्, यहाँ युवा जति युवाहरू हुनुहुन्छ, जोस जाँगर भएका जति नेपाली काङ्ग्रेस, एमाले, नेकपा एमालेमा गए, तपाईँहरूकोमा जति सबै वृद्धहरू आए, जोस जाँगर सकिएका, जसले चाहिँ जनताले नपत्याएर थन्किएर बसेका यी व्यक्तिहरू तपाईँको पार्टीमा आयो भनिराखेका छन्।
हाम्रो प्रचण्डलाई जसले वृद्ध भन्छ त्यो मान्छेलाई मेरो ठाडो चुनौती भयो, प्रचण्डसँग लडेर देखा सक्दैन, लड्न पनि सक्दैन प्रचण्ड। सुन्नुहोस् यहाँ, मान्छे छ नि, उमेरले त बच्चा युवा वृद्ध हुँदै मान्छे मृत्यु हुन्छ हो, स्वाभाविक हो, प्रज्ञा हो नि त्यो त। तर उसको विचार, उसको सिद्धान्त, उसको महान सोच होइन, त्यो कहिले वृद्ध हुँदैन। त्यसैले मैले भन्नु खोजेँ तपाईँलाई धेरैपट्टि भनिसकेँ, यो हरेक मान्छेले भन्छ कसले वृद्धको आश्रम भन्यो भने त त्यो एउटा 73-74 वर्षको रोगी सबैभन्दा वृद्ध बुढाले केपी ओलीले भने हो होइन, अर्कोले भने।
सबै भनिराखेका छन्, केपी ओलीले भन्छ, अरूले पनि भनिराखेका छन्, धेरै समाचार आइराखेको छ, न्युजहरूमा आइराखेको छ, हेर्नु न तपाईँ।
अनि यहाँ सुन्नुहोस् न, सुन्नुहोस् न, प्रचण्ड, झलनाथ खनाल, माधव कुमार नेपाल, वामदेव गौतम ल ठिक छ, वृद्ध भयो उमेरले, विचारले होइन नि फेरि। अनि हामी चाहिँ के, हामीसँग लाखौँ लाखौँ तपाईँको चाहिँ अब के अरे 20देखि लिएर 40 वर्षको यङ यङ केटाहरू हुनुहुन्छ। अब नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटीमा तपाईँको जेनजी होइन, तपाईँको चाहिँ अब 14 वर्षदेखि 18 वर्षको मान्छेहरू, यङ यङ मान्छेहरू, विद्वान बुद्धिजीवी, पढे लेखेको, पढेको बेहोरेको मान्छेहरू केन्द्रीय कमिटीमा हुँदैछ 27%। र चुनावमा पनि नेपाली कम्युनिस्ट पार्टीले अब तपाईँको चाहिँ करिब 25देखि 30% होइन तपाईँको चाहिँ के अरे चुनावमा टिकट दिएर वडा सदस्यदेखि लिएर केन्द्रीय प्रतिनिधि सभासम्मको टिकट दिनेछ।
जेनजीलाई
जेनजीलाई, जेनवाईलाई, जेन एक्सलाई, सबैलाई, महिलालाई, किसान। त्यही भएर हेर्नुहोस् मैले भन्न खोजेको त्यो भयो। अनि मैले तपाईँलाई यहाँ के अरे यहाँ एउटा के अरे यो गीत जस्तै लेखेको थिएँ, गाउनै पाएन, प्रश्न सोधिहाल्नु भयो, सुन्नु होला।
ल ल ल ल ल लगाइदिनुहोस् ल।
आहै जे गरे नि कामाले जिन्दाबाद, भ्रष्टाचार गरे नि जिन्दाबाद, युवालाई मारे नि जिन्दाबाद, देश खरानी पारे नि जिन्दाबाद, चिन्ता छैन के भेडा भने नि हुन्छ, मासु भाते भने नि हुन्छ, मलाई झोले भने सही, मलाई हनुमान भने सही, मलाई दास भने नि सही, मलाई जे भने नि सही। मैले एमालेको हनुमानलाई भनिदिएको, मैले त्यो काङ्ग्रेसको झोलालाई भनिदिएको, किन थाहा छ? देश खरानी बनायो त्यो काङ्ग्रेस एमाले गर्दाखेरि 76 जना युवाको मृत्युवरण भयो, 76 जना आमाहरू आज काँक्रीतिर दुरु दुरु रोइरहेको छ। तिनै काङ्ग्रेस एमाले गर्दाखेरि बाउन्न सालमा युद्ध भयो, तिनै काङ्ग्रेस एमाले कारण गर्दा 17,000 मान्छेको मृत्यु भयो, तिनै काङ्ग्रेस एमाले गर्दाखेरि जेनजी आन्दोलन भयो, त्यत्रो मान्छे मऱ्यो, देश जलेर खरानी भयो, सिंहदरबार जल्यो। ए तपाईँको चाहिँ इतिहास बोकेको होइन सिंहदरबार, त्यसपछि तपाईँको चाहिँ राष्ट्रपतिका भवन निवास होइन सारा ध्वस्त भयो।
ए
त्यही केपी र केपी ओली प्रधानमन्त्री र त्यही काङ्ग्रेस एमालेको सरकार जल्यो। फेरि तिनका हनुमानहरू 3 लिटर तेल हाल्दै भटटट पारेर हिँड्छ। कस्तो लाज नपचेको, कस्तो देशमा जन्मेछु म त गाँठे।
भनेपछि हिजो जति पनि लगभग 62-63 सालदेखि यता जति पनि देशमा भ्रष्टाचार भए, लुटिए, विभिन्न भए, कामहरू भए, ती सबै नेकपा एमाले काङ्ग्रेसले गरेको।
सबै सबै गर्यो हो,
तपाईँहरू नेकपा माओवादी केन्द्र पार्टी चेन्ज गरेपछि चोखिनु भयो नि त, माओवादी मुछिएन, किनभने माओवादीको नाम आएन।
होइन होइन, मैले भनेको सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस्। मैले के भनेको छु भन्दाखेरि अहिलेको हरेक काण्डमा हेर्नुहोस् त, फलानु गिरिबन्धु कसले खायो? एमाले। फलानु भुटानी शरणार्थी बनाएर मान्छे कसले बेच्यो? काङ्ग्रेसले। महाकाली सन्धि कसले गर्यो? त्यही काङ्ग्रेस एमाले। कोशी सन्धि गर्यो कसले? त्यही एमाले। त्यही तपाईँको चाहिँ के अरे अब के अरे बालुवाटार बाँसबारी बाल मन्दिर कसले खिच्यो? त्यही काङ्ग्रेस एमाले। हरेक काण्ड तपाईँ जुन जुन भ्रष्टाचारको फाइल खोल्नुहोस् त्यही काङ्ग्रेस एमालेको अनुहार देखिन्छ। अनि त्यसलाई नभए कसलाई भन्दा?
भनेपछि अब अहिले नेपाली कम्युनिस्ट पार्टीको त नामै आएको छैन, होइन त?
नेपाली कम्युनिस्ट पार्टीले कहीँ कतै केही भए पो हो नि त नि,
नाम अब भर्खर पार्टी त भर्खर खोल तपाईँले चेन्ज गर्नुभयो।
हो हुँदैन। नेपाली
हिजो धेरै नै जनताहरूले नेकपा माओवादी केन्द्रलाई पत्याएन, धेरै माओवादी केन्द्र धेरै नै भ्रष्टाचारीदेखि लिएर विभिन्न अनियमितता व्यतिथिमा डुब्यो, चुर्लुमे डुब्यो।
यही कहाँ गर्यो, कहाँ गर्यो, कहाँ गर्यो?
त्यो भएको कारणले गर्दाखेरि जनताले पत्याएन भनेर अहिले नाम चेन्ज गरिसकेपछि अब चाहिँ पत्याउँछन् कि भनेर आउनुभएको होइन त?
माओवादीले तपाईँ यस्तो उत्पट्याङको प्रश्न गर्ने हो, उत्पट्याङ प्रश्न गर्ने तपाईँले तपाईँ यस्तै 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 प्रश्न गर्नुभयो भने, यस्तै प्रश्न गर्नुभयो भने तपाईँले पक्का पनि गिरिबन्धुको केही चिया पिएर आएको हुनसक्छ।
के उटपट्याङ भएको कुरो ओइ माओवादी केन्द्र खोइ, माओवादी केन्द्र खोइ, माओवादी केन्द्र खोइ, माओवादी केन्द्र खोइ।
केही छैन।
तपाईँले मान्छे बेचेको केही पैसा लिएर आएको हुनसक्छ।
स्वतन्त्र, म स्वतन्त्र पत्रकार स्वतन्त्र।
ध्यान दिएर सुन्नुहोस् यहाँ, तपाईँले उल्टो पाटो प्रश्न गर्ने हो।
नाम किन चेन्ज गरियो त?
माओवादीले, हजुर सुन्नुहोस् यहाँ, ध्यान दिएर सुन्नुहोस्।
माओवादी खोइ, माओवादीको तपाईँ नाम लिन्छ? माओवादीले गर्दाखेरि तपाईँ हिजो तपाईँले नै भन्नुभएको माओवादीले गर्दाखेरि अहिले दलित, पछाडि जाति, जनजाति, महिला सबैको केस उठाएर आयो भने त त्यो माओवादीको अस्तित्वै मेटिदिनु भयो।
तपाईँलाई मैले सबै छ नाम बिरालो कालो होस् कि सेतो होस्, तर मुसा मार्ने होस्। अब नाम भन्दै मैले मेरो नाम अहिले के हो? मङ्गल सिंह प्रजा हो। मेरो सानोमा के थियो? शङ्कर थियो। अलिक बुझ्ने भएपछि के भने मलाई कालो कालो देखेर काले भन्यो। त्यस पछाडि अर्को फेरि अर्को नाम भन्दै अहिले मेरो नाम के हो? मङ्गल सिंह प्रजा भएर चिन्छ मलाई हो।
तर पर्चा त हटेन नि त, पर्चा त हटेन नि त, पर्चा हटेन नि त।
तर होइन नि, यहाँ सुन्नु न, यहाँ पनि काटेको छ त।
तपाईँको पर्चा हट्न साथ।